रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
कालापानी, लिपुलेक र लिम्पियाधुरालाई समावेश गरेर मुलुकको नयाँ नक्सा सार्वजनिक। नेपालले जारी गरेको नयाँ राजनैतिक नक्सा अस्वीकार्य भएको भारतको भनाई। लकडाउनका बेला अनलाइन कक्षा सुरु गरेका निजी विद्यालयद्वारा सरकारको निर्देशन विपरीत अभिभावकबाट विभिन्न शीर्षकमा शुल्क उठाउन सुरु। बिना तयारी अनलाइन कक्षा चलाउन विद्यालयहरूको तछाड मछाड। मुलुकभरका क्वारेन्टाइन स्थल नै कोभिड-19 संक्रमणको नयाँ हब बन्न सक्ने जोखिम बढ्दो। केन्द्रदेखि स्थानीय सरकारको भूमिका कमजोर भएपछि नागरिक शास्ति बेहोर्न बाध्य। चक्रवात आँधीका कारण हावाहुरीसँगै आएको भारी वर्षाका कारण भारतको पूर्वी क्षेत्र र बंगलादेशमा गरी कम्तीमा 15 जनाको मृत्यु, 30 लाख भन्दा बढीलाई सुरक्षित स्थानमा स्थानान्तरण। र इङ्ग्लिस प्रिमियर लिग इपिएलमा गरिएको परीक्षणका क्रममा 6 जनामा कोरोना संक्रमण पुष्टि। बर्नलीका सहायक प्रशिक्षक इयान वन पनि संक्रमित। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म पार्वता। समाचार अब विस्तारमा।
सरकारले सुगौली सन्धि अनुसार काली नदी पूर्वका लिम्पियाधुरा, कालापानी र लिपुलेक क्षेत्र समेटेर नेपालको नयाँ राजनीतिक र प्रशासनिक नक्सा हिजोबाट लागू गरेको छ। भारतीय कब्जामा रहेका ती भूभाग यसअघि प्रचलनमा रहेको नेपालको नक्सामा थिएनन्। यो सँगै विश्वको नक्सामा नेपालको मानचित्रको आकार केही बदलिएको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले गत सोमबारको मन्त्री परिषदको निर्णय अनुसार नेपालको नक्सा जारी गर्नुभएको हो। यो सँगै नेपालको क्षेत्रफल करिब 335 वर्ग किलोमिटर बढी भएको छ। यसअघि नेपालको भूभाग 1,47,181 वर्ग किलोमिटर मानिँदै आएको थियो। नेपालको नयाँ नक्सामा लिम्पियाधुरामाथिबाट बग्ने काली नदी पूर्वका गुन्जी, नाभी, कुटी लगायतका भूभाग स्पष्ट देखिनेछन्। नेपालको औपचारिक क्षेत्र कति छ भन्ने बारे प्राविधिक अध्ययन भइरहेकाले एक दुई दिनमा जानकारी गराइने मन्त्रालयले जनाएको छ। सन् 1816 मार्च 4मा तत्कालीन इस्ट इन्डिया कम्पनी र नेपाल सरकारबीच भएको सुगौली सन्धिमा काली नदी र त्योभन्दा पूर्वको भूभाग नेपालको हुने उल्लेख थियो। तर भारतले लिपुलेक नजिकबाट बग्ने लिपु खोलाबाट काली नदीको मुहान दावी गर्दै त्यसभन्दा पश्चिमको भूभाग कब्जा गरेको थियो। कालापानीमा 2018 सालमा भारत चीन युद्धको बेलादेखि भारतीय सेनाको क्याम्प खडा गरिएको छ। त्यही क्षेत्रमा भारतले एकतर्फी सडक निर्माण गरी उद्घाटन गरेपछि नेपालले पनि आफ्नो भूमि समेटेर नयाँ नक्सा जारी गरेको हो। भारतले पुरानो नेपाली नक्सामै समेटेको कालापानी क्षेत्रको 60 वर्ग किलोमिटर भूभाग समेत आफ्नो कब्जामा लिएको छ। त्यही भारतीय सैनिकको क्याम्प पनि रहेको छ। भारतले नेपालको उत्तरी सीमामा राखिएका 17वटा सुरक्षा पोस्ट 2026 सालमा फिर्ता गर्दा कालापानीमा भने यथावत राखिएको थियो। मन्त्री अर्यालले प्रचलित नक्सामा काली नदी पूर्वका गुन्जी, नाभी, कुटी लगायतका केही भूभाग समेटिएको नदेखिएकाले काली नदीको उद्गम लिम्पियाधुरासम्म देखिने गरी नक्सा जारी गरेको बताउनु भएको छ।
यसैबीच नेपाल सरकारले हिजो जारी गरेको नयाँ राजनैतिक नक्सा अस्वीकार्य भएको भारतले बताएको छ। सो नक्सा ऐतिहासिक तथ्य र प्रमाणमा आधारित नभएको भारतको दावी छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ता अनुराग श्रीवास्तवले नेपालले हिजो जारी गरेको नक्साबारे संचार माध्यमहरूले राखेको जिज्ञासाको जवाफमा भन्नुभएको छ, नेपाल सरकारले बुधबार भारतको भूभाग समेटेर नेपालको संशोधित आधिकारिक नक्सा जारी गरेको छ। यो एकतर्फी कार्य ऐतिहासिक तथ्य र प्रमाणमा आधारित छैन। यो कार्य सीमा सम्बन्धी मुद्दा कूटनीतिक वार्ताबाट समाधान गर्ने भन्ने द्विपक्षीय समझदारी विपरीत छ। कृत्रिम तरिकाले आफ्नो भूमि विस्तार गर्ने कदम भारतका लागि स्वीकार्य छैन। नेपालको नेतृत्वले सीमा सम्बन्धी विवाद समाधानका लागि कूटनीतिक वार्ताका लागि सकारात्मक वातावरण निर्माण गर्न सघाउने अपेक्षा राखेको पनि भारतले जनाएको छ। भारतीय सञ्चार माध्यमले नेपालले नक्सामा लिम्पियाधुरालाई समावेश गरेको विषयलाई भन्दा प्रधानमन्त्री केपी शर्मा ओलीले मंगलबार संसदमा दिएको मन्तव्यप्रति बढी चासो राखेका छन्। अधिकांश प्रमुख दैनिक पत्रिका, टिभी र अनलाइनले समाचार सामग्रीमा प्रम ओलीले भारतप्रति लक्ष्य गर्दै दिएका सत्यमेव जयते कि सिंहमेव जयते र भारतबाट भित्रिएका कोरोना भाइरस कडा जस्ता अभिव्यक्तिलाई बढी महत्व दिएका छन्। सीमा विवादलाई लिएर नेपालमा भारतको विरोध चीनको उक्साहटमा भएको उनीहरूको दावी छ। पछिल्ला घटनाक्रमले नेपाल र भारतबीचको सम्बन्ध तनाव उन्मुख रहेको निष्कर्ष समेत उनीहरूले निकालेका छन्। भारतीय अंग्रेजी दैनिक the Indian एक्सप्रेसले ओलीलाई उद्धृत गर्दै कूटनीतिक वार्ताबाट समस्या समाधान गर्न नेपालले अथक प्रयास गर्ने लेखेको छ। ओलीले भारतीय सेना प्रमुख मनोज मुकुन्द नरवणेको नेपालमा कसैको इशारामा भारतको विरोध भइरहेको भन्ने अभिव्यक्तिको कड़ा शब्दमा जवाब दिएको समेत सो पत्रिकाले लेखेको छ। यसैबीच मन्त्री परिषदले गत सोमबार लिपुलेक, लिम्पियाधुरा र कालापानी सहितका भूभाग समेट्दै नेपालको नयाँ नक्सा जारी गर्ने निर्णय गरेपछि परराष्ट्र मन्त्री प्रदीप गेवालीले सोही निर्णयबारे जानकारी गराउँदै ट्वीट गर्नुभयो। अभिनेत्री मनिषा कोइरालाले त्यसलाई रिट्वीट गर्दै लेखिन्, हाम्रो सानो राष्ट्रको गरिमा राख्नु भएकोमा धन्यवाद। हामीले तिनै महान राष्ट्रबीच शान्तिपूर्ण र सम्मानजनक वार्ता होस् भन्ने चाहेका छौं। हिजो साँझसम्म यो 1800 भन्दा बढी पटक रिट्वीट भएको छ। भारतीय फिल्म उद्योगमा विशेष स्थान बनाएकी मनिषाले नेपालको नयाँ नक्साको समर्थन गरेपछि भारतमा आलोचित बनेकी छन्।
लकडाउनका बेला अनलाइन कक्षा सुरु गरेका निजी विद्यालयले अभिभावकबाट विभिन्न शीर्षकमा शुल्क असुल्न थालेका छन्। भर्ना, मासिक, वार्षिक र इन्टरनेट शुल्क लगायत शीर्षकमा रकम बुझाउन स्कुल सञ्चालकले अभिभावकलाई ताकेता गरेका हुन्। शिक्षा मन्त्रालयले गत चैतदेखि नै कुनै पनि शुल्क नलिन विद्यालयलाई निर्देशन दिएको थियो। निजी विद्यालय सञ्चालकहरूले मन्त्रालयको निर्देशन उल्लङ्घन गर्दै शुल्क उठाउन थालेका हुन्। शुल्क लिन निजी विद्यालय प्रशासनले इमेज टेलिभिजन र इमेल, टेलिफोन र म्यासेज गरेको अभिभावकहरूले गुनासो गरेका छन्। कुनै तयारी बिना नै निजी शिक्षण संस्थाहरूले अनलाइन कक्षा सुरु गर्न तछाड मछाड गरिरहेको पाइन्छ। कतिपय निजी विद्यालयले विद्यार्थी भर्ना र अनलाइन कक्षा सुरु गरिसकेका छन्। अभिभावकलाई समेत अनलाइन मिटिङमा डाकेर अनलाइन कक्षा सञ्चालन गर्ने र शुल्क बुझाउने भनिएको छ। शिक्षा मन्त्रालयले भने कोरोना महामारीका कारण शैक्षिक सत्र सुरु नभएकाले अनलाइन कक्षालाई निरन्तरता नदिने, मान्यता नदिने जनाएको छ।
कोरोना भाइरस कोभिड-19 को बढी जोखिममा स्वास्थ्यकर्मी परेका छन्। कोरोना विरुद्धको अग्रपंक्तिमा रहेका स्वास्थ्यकर्मीहरू दिनहुँ शंकास्पद संक्रमितको सम्पर्कमा आउनुपर्ने भएकाले जोखिममा परेका हुन्। स्वास्थ्यकर्मीपछि सुरक्षाकर्मी, संचारकर्मी र सवारी चालकहरू जोखिममा देखिएका छन्। हालसम्म कोरोनासँगको लडाईँको अग्रमोर्चामा खटिएका 2 जना चिकित्सकसहित 10 स्वास्थ्यकर्मीमा संक्रमण देखिसकिएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले कान्तिपुरसँग भन्नुभयो, हामी सबै चिकित्सक र चिकित्साकर्मी आफ्नो ज्यान दाउमा लगाएर दिनरात खटिरहेका छन्। बुधबार थप एकजना चिकित्सकमा संक्रमण पुष्टि भएको छ। मंगलबार कपिल वस्तु लगायत तराईका विभिन्न जिल्लामा कन्ट्याक्ट ट्रेसिङ गरेर फर्किएका एकजनामा संक्रमण देखिएको थियो। इन्टरनेशनल काउन्सिल अफ नर्सको तथ्याङ्क अनुसार विश्वभर करिब 90,000 स्वास्थ्यकर्मी कोभिड-19बाट संक्रमित भएका छन्। करिब 260 भन्दा बढी नर्सले यो महामारीमा आफ्नो ज्यान गुमाएका छन्। आयुष्यानद्वारा जारी यो तथ्याङ्क मात्र 30 मुलुकको घटनामा आधारित छ। कोशी अञ्चल अस्पतालकी मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर संगीता मिश्र भन्नुहुन्छ, यसले के देखाउँछ भने कोरोनाको प्रयोगशाला प्रमाणित केसमध्ये औसतमा करिब 6% स्वास्थ्यकर्मीका हुन्। नेपालमा कुल संक्रमित मध्ये करिब 3% स्वास्थ्यकर्मी छन् भने परीक्षणको दायरा बढ्दा यो प्रतिशत झन बढ्न सक्छ। डाक्टर मिश्रका अनुसार कोशी कोभिड उपचार केन्द्रमा बुधबार 3 जना कोभिड संक्रमित स्वास्थ्यकर्मी भर्ना भएका छन्। सोमबार पनि एकजना स्वास्थ्यकर्मी कोरोना संक्रमणपछि भर्ना भएका थिए। शान्ति सुरक्षा लगायत संक्रमण नियन्त्रणको विभिन्न मोर्चामा खटिएका सुरक्षाकर्मी बढी जोखिममा छन्। उनीहरू आवश्यक सुरक्षा सामग्री बिना ड्युटीमा खटिने भएकाले जोखिममा परेका हुन्। मंगलबारसम्म 12 जना सुरक्षाकर्मीमा कोरोना संक्रमण भइसकेको छ। कोरोना सम्बन्धी रिपोर्टिङ गर्दा 6 जना संचारकर्मी संक्रमित भएका छन्। खाद्यान्न, अत्यावश्यक सामग्री, पेट्रोलियम पदार्थ लगायतका ढुवानी गर्ने वाहनका चालक कोरोनाको संक्रमणको जोखिममा छन्। हालसम्म 7 जना चालकमा यो रोग देखिएको छ। जनप्रतिनिधि नेताको असुरक्षित जनसम्पर्कले गर्दा कोरोनाको जोखिममा देखिएका छन्। पेशागत हिसाबले चिकित्साकर्मी, सुरक्षाकर्मी, संचारकर्मी र चालकहरू कोरोना संक्रमणमा अन्य व्यवसायको दाँजोमा बढी जोखिममा देखिए पनि विदेशबाट आउनेहरूले आफ्नो निकट सम्पर्कमा आएकालाई सबैभन्दा बढी रोग सारेका छन्। यसैबीच हाल सुरक्षाकर्मी अन्य पेसाका व्यक्ति संक्रमित हुन सक्ने भएकाले सावधानी अपनाउन आवश्यक भएको विज्ञको सुझाव छ। काम गर्दा कम्तीमा 1 मिटर भन्दा टाढा रहेर कुरा गर्ने, मास्क लगाइराख्ने, घर बाहिर बेला बेलामा सेनिटाइजर हातमा लगाएर अपनाउनु पर्ने डाक्टर अधिकारी बताउनुहुन्छ। संचारकर्मीले सकेसम्म भीडमा गएर समाचार संकलन नगर्ने, टेलिफोन, श्रव्य दृश्य लगायतका भर्चुअल माध्यम उपयोग गर्ने, क्वारेन्टाइनभित्र नगई बाहिरबाटै अनुगमन गर्ने, क्वारेन्टाइनभित्र जानै पर्ने अवस्था आए व्यक्तिगत सुरक्षा उपकरण उपयोग गर्नुपर्ने उहाँको भनाइ छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले क्वारेन्टाइनहरूलाई व्यवस्थित गर्न र कोरोना भाइरस परीक्षण प्रणालीलाई बढाउनका लागि सम्बन्धित मन्त्रालय र सुरक्षा अधिकारीलाई निर्देशन दिनुभएको छ। पहिलो पटक छाउनीस्थित कोभिड-19 विपद व्यवस्थापन केन्द्र सीसीएमसी पुगेर ब्रिफिङ लिएपछि प्रधानमन्त्री ओलीले क्वारेन्टाइनमा व्यवस्थापन र परीक्षणमा जोड दिन सम्बन्धित निकायलाई निर्देशन दिनुभएको हो। कोरोना भाइरसको रोकथाम र नियन्त्रणका लागि सरकारले प्रभावकारी रूपमा काम गर्न नसकेको भन्दै संसदभित्र र बाहिर पनि लगातार रूपमा प्रश्न उठेपछि सरकारले नै गठन गरेको नयाँ संयन्त्रले कार्यालयमा हिजो ओलीले भ्रमण गर्नुभएको थियो। प्रधानमन्त्री ओलीलाई सो अवसरमा सीसीएमसीका संयोजकको जिम्मेवारी लिइरहेका प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव महेन्द्र बहादुर गुरागाई र सेनाका दुई जर्नेलले हालसम्म केन्द्रले गरेका काम र भविष्यको योजनाबारे ब्रिफिङ गरेका थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
स्वास्थ्य मन्त्रालयका अनुसार मुलुकभर 23,202 जना क्वारेन्टाइनमा बसिरहेका छन्, जसमध्ये प्रदेश 1मा 1304 जना, प्रदेश 2मा 4144 जना, बागमती प्रदेशमा 353 जना, गण्डकी प्रदेशमा 466 जना, कर्णालीमा 764 जना र सुदूरपश्चिममा 1909 जना छन्। मुलुकभर 67,419 क्वारेन्टाइन शय्याको निर्माण गरिएको छ। तर पछिल्लो समय प्रश्न उठ्न थालेको छ, के ती क्वारेन्टाइन स्थल सुरक्षित छन् त? कोरोना भाइरसको संक्रमण नियन्त्रणका लागि शंकास्पद लक्षण देखिएका व्यक्तिहरूलाई राख्नका लागि बनाइएका क्वारेन्टाइन नै संक्रमण फैलाउने जोखिम क्षेत्र बन्दै गएका छन्।
क्वारेन्टाइन स्थलमा एम्बुलेन्स, चिकित्सक, मेडिकल अधिकृत, सुरक्षा, पानी, स्वस्थ खाना, सरसफाईका लागि दक्ष कर्मचारी, प्रति 100 जनाको लागि एमपीएचएमडी चिकित्सक सहित 8 जना स्वास्थ्य कर्मीको टोली सहित अन्य आवश्यक पूर्वाधार समेत हुनुपर्ने विश्व स्वास्थ्य संगठनको मापदण्ड छ। तर हामी कहाँका क्वारेन्टाइन स्थलमा खानेपानी, शौचालय जस्ता आधारभूत सुविधा समेत अपर्याप्त छन्। न त सामाजिक दूरी कायम गरिएको छ, न त सरसफाईमा ध्यान दिएको। क्वारेन्टाइनमा राखिएकाहरूको आरडीटी र पीसीआर टेस्ट निकै न्यून छ भने सामान्य स्वास्थ्यलाई पनि ध्यान दिन व्यवस्थापक चुकेका छन्, जसले सद्य मान्छे पनि बिरामी पर्ने भय बढेको छ। रुकुम पश्चिमको मुसिकोट नगरपालिका 1 स्थित मुसिकोट खलंगा बहुमुखी क्याम्पसमा रहेको क्वारेन्टाइनमा बसेका उत्तम चौलागाई।
क्वारेन्टाइनको मापदण्ड के हो त्यो अनुसारको चाहिँ हामीले पाएनौँ। यहाँ आइपुग्यौँ, त्यो बेलामा चाहिँ केही पनि थिएन। सुत्ने बेलामा चाहिँ पछि केही आर्मीको टोली आएर चाहिँ ओछ्यानमा केही वितरण गरेर गयो र एउटै बेडमा पनि 4-5 जना सुत्नुपर्ने अवस्था भयो।
प्रदेश 5मा 2 साता यता संक्रमितको संख्या बढेपछि क्वारेन्टाइन स्थल भरिभराउ भएका छन्। सरकारले आफूहरूलाई पशुवत व्यवहार गरेको भारतको महाराष्ट्रबाट फर्किएर हाल रूपन्देहीको सम्मरीमाई गाउँपालिका स्थित क्वारेन्टाइनमा बस्दै आएका रहिम मुसलमानको गुनासो छ।
यहाँ व्यवस्था केही छैन। खाना एक दिन बनाएर पठाएको थियो, त्यसमा किरा निक्लेको थियो। मान्छे खाना लिएको छैन, आफ्नो घरबाट खाना मगाएर खानु। दुईटा चाली छ, त्यसमा 75 जना छ, लाइनमा बसेर टोइलेटमा जान्छ।
सरकारलाई क्वारेन्टाइन व्यवस्थित गर्ने प्रशस्तै समय थियो, जति बेला विश्वका सयौं देशहरू संक्रमित भइसकेका थिए, तर नेपाल ग्रीन जोनमै थियो। तर नपरिकन नचेत्ने सरकारले त्यो समय सदुपयोग गर्न सकेन, जसको परिणाम अहिले भयावह बनेको हो। कंग्रेस नेता जितेन्द्र नारायण देव।
क्वारेन्टाइन स्थल नै रोग सार्ने, रोग ओरिजिनेट गर्ने एउटा कारण भइराखेको। क्वारेन्टाइन सकभर WHO स्ट्यान्डर्डको क्वारेन्टाइन गरियोस्।
क्वारेन्टाइन बसाईलाई सुरक्षित र स्वस्थ बनाउन पनि परीक्षणको दायरा वृद्धि गर्नुपर्ने देखिन्छ। सर्वसाधारणलाई अव्यवस्थित रूपमा थुनेर मात्रै जोखिम कम नहुने, बरु सरकारले आफ्नो रवैया सुधार्नुपर्ने तर्क राष्ट्रिय सभा सदस्य रामनारायण बिडारीको छ।
कोरोना फैलिनुमा एउटा सिडिओ पनि दोषी छ। तास खेल्दाको साथी, रक्सी खाँदाको साथी, जम्मैलाई पास बाँड। अनि त ठिक गर्दै टोलका चाहिँ 2-4 हजार रुपियाँ भएका गुन्डाहरू गाडीका पास लिएर हिँड्ने, जनतालाई यत्रो आक्रान्त पार्ने।
गाउँ गाउँमा सिंहदरबारको प्रत्याभूति दिने गरी काम गर्छु भन्ने केन्द्र सरकारको भनाई नारामा मात्रै सीमित बनेको यति बेला प्रष्ट देखिन्छ। पटक पटक ताकेता गर्दा पनि आवश्यक सहयोग नगरेकै कारण स्थानीय तहले नागरिकलाई जोखिम मुक्त वातावरण प्रदान गर्न नसकेको बाँकी नरैनापुर गाउँपालिका अध्यक्ष इस्तियाक अलीको आरोप छ।
आज मतलब यो समय
कसैलाई कोरोना छैन, कोरोना के हो थाहै छैन उहाँलाई। कस्तो समाज छ यो? समाज बुझेको छैन, सिस्टममा हाम्रो धेरै कमी छ।
लामो समय क्वारेन्टाइनमा बस्दा मानसिक र शारीरिक रूपमा बलियो बनाउने वातावरण तय गर्नुपर्ने शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुका निर्देशक सागरराज भण्डारी बताउनुहुन्छ।
मनोरञ्जनको लागि अथवा अहिलेको पछिल्लो समयमा आएको विभिन्न इन्टरनेटका सुविधाहरू पनि गर्दाखेरि उहाँहरूलाई एक किसिमको त्यहाँभित्र एउटा रिटिङ गर्नको लागि एउटा वातावरण क्रिएट हुन्छ।
विषम परिस्थितिमा उच्च जोखिम न्यूनीकरणका लागि बनाइएका क्वारेन्टाइन स्थल सुविधा सम्पन्न नहोस् तर सुरक्षित र संक्रमण मुक्त हुनै पर्ने डाक्टर शरद वन्त बताउनुहुन्छ।
हामीले चाहिँ उच्च जोखिममा रहेको व्यक्तिहरूलाई निगरानीको लागि राख्ने चाहिँ ठाउँ हो। त्यसैले त्यो चाहिँ सुरक्षित हुनुको सँगसँगै यो कुरा हामीले असाध्यै विचार गर्नुपर्छ कि त्यो चाहिँ सामाजिक र मनोवैज्ञानिक हिसाबले त्यो चाहिँ सम्मानित पनि हुनुपर्छ।
हुन त विश्व स्वास्थ्य संगठनको मापदण्ड पुर्याएर होम क्वारेन्टाइनमै बस्दा पनि संक्रमितहरू सुरक्षित हुने चिकित्सकहरू बताउँछन्, तर नेपालमा यो अझै सम्भव देखिएको छैन। विशेषतः बाहिरबाट आउनेहरूले नै यस कुरालाई ध्यान नदिँदा सरकारी क्वारेन्टाइनमै राख्नुपर्ने बाध्यता छ। हाल तराईका जिल्लामा भएका क्वारेन्टाइनमा कुनै मापदण्ड पुगेको छैन, जसका कारण त्यहाँबाट संक्रमण फैलिने अवस्था देखिएको हो। तसर्थ सुरक्षा र ज्यान जोगाउन भनेर बनाइएका क्वारेन्टाइन नै आत्मघाती त बन्दै छैनन्। सरकारले यसतर्फ बेलैमा ध्यान दिनु जरुरी छ। रेडियो कान्तिपुरका लागि इन्द्रलक्ष्मी घिमिरे, काठमाडौँ।
कान्तिपुर सविस्तार।
अब बाँकी प्रसंग। कोरोना संक्रमण प्रभावित क्षेत्रमा पीसीआर विधिबाट पर्याप्त परीक्षण नभइरहेका बेला राजधानी र प्रयोगशाला भएका क्षेत्रमा पहुँचका भरमा परीक्षण गराउने बढेका छन्। संक्रमणको खास जोखिम नभएका र कोरोनाको कुनै लक्षण नभएका व्यक्तिहरूले पहुँचका आधारमा परीक्षण गराइरहेका हुन्। यसले धेरै संख्यामा संक्रमित देखिएका तथा जोखिम रहेका क्षेत्रलाई अवमूल्यन गरेको बुझिएको पीडितहरूको भनाइ छ। टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवारोग अस्पतालमा समेत यस्ता व्यक्ति आउने गरेका छन्। त्यहाँ कार्यरत एक चिकित्सकका अनुसार त्यस्ता व्यक्ति न त संक्रमित फैलिएको जिल्लाबाट आएका हुन्छन्, न त उनीहरूमा कोरोनाको कुनै लक्षण नै हुन्छ। आफ्नो इच्छाअनुसार परीक्षण नगरिदिए कतिपयले आकस्मिक कक्षका चिकित्सकसँग झगडा समेत गर्ने गरेका छन्।
स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले गत शुक्रबार निजी तथा सामुदायिक अस्पतालले पनि र्यापिड डायग्नोस्टिक टेस्ट आरडीटी किटबाट कोभिड-19 संक्रमण भए नभएको परीक्षण गर्न पाउने व्यवस्था गरियो। अनुमति लिएर सरकारले तोकेको किटबाट परीक्षण गर्दा ती स्वास्थ्य निकायले खरिद मूल्यको 20% सम्म थपेर शुल्क लिन पाउने भए। 4 दिनपछि स्वास्थ्य तथा जनसंख्या मन्त्री भानुभक्त ढकाल नेतृत्वको बैठकले तोकिएका सार्वजनिक स्वास्थ्य संस्थाले राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाबाट स्वीकृति लिएर पोलिमरेज चेन रियाक्सन PCR विधिबाट परीक्षण गर्न पाउने निर्णय गर्यो। मन्त्रालयले यो निर्णय मंगलबार सार्वजनिक गरेको थियो। बुधबार बिहानदेखि सरकारले निजी स्वास्थ्य संस्थाका लागि पीसीआर परीक्षणको शुल्क 15,000 रुपियाँ तोकेको भनेर चर्को आलोचना भयो। परीक्षणको दायरा साँगुरो भएको र क्षमता भएका व्यक्तिहरूले शुल्क तिरेर भए पनि परीक्षण गर्न पाए संक्रमण फैलिए नफैलिएको थाहा हुने भन्दै कतिपयले निजी क्षेत्रलाई पनि परीक्षण गर्न दिनुपर्ने आवाज उठाएका थिए। जनस्वास्थ्यकर्मी समीरमणि दीक्षित हाल परीक्षण भइरहेका निकायहरू बाहेक क्षमता भएका अन्य सार्वजनिक र निजी प्रयोगशालालाई आरडीटी पीसीआर विधिबाट परीक्षण गर्न दिनुपर्ने बताउनुहुन्छ। एक निजी प्रयोगशाला सञ्चालकका अनुसार सरकारले दायरा फराकिलो बनाउन अन्य स्वास्थ्य संस्था तथा निजी प्रयोगशालालाई पीसीआर परीक्षण गर्न दिने भने पनि त्यो गर्न सहज छैन। पहिलो कुरा त शंकास्पद व्यक्तिहरूकै परीक्षण गर्ने हो।
आइसोलेसन सेन्टर अभाव भएपछि कोरोना संक्रमण पुष्टि भएका नेपालगञ्ज स्थित नरैनापुर गाउँपालिकाका 59 कोरोना संक्रमितले शास्ति भोग्नु परेको छ। संक्रमण पुष्टि भए पनि उनीहरू मंगलबार साँझसम्म गाउँकै क्वारेन्टाइन र बगैँचामा थिए। साँझ प्रशासनले एम्बुलेन्समा ल्याएर नेपालगञ्ज स्थित लायन्स डेन्टल अस्पतालमा राखिएको हो। सो अस्पतालमा रहेका 25 बेडमा सबै संक्रमित राखिएको छ। आइसोलेसन सेन्टर तयार नहुँदा उनीहरू हिजो दिनभर अस्पतालमै अटेस मटेस गएर बसिरहेका थिए। कोरोना महामारी लक्षित गरेर प्रदेश सरकारले निर्माण गरेको खजुरा स्थित कोरोना अस्पताल यसअघि नै भरिसकेका छन्। त्यहाँ नेपालगञ्जका 25 र बर्दियाकी एक बालिकाको उपचार भइरहेको छ।
आउँदो असारपछि दार्चुला सदरमुकाम खलंगाबाट तिङकर र लिपुलेकसम्म पुग्न भारतको बाटो प्रयोग गर्नु नपर्ने भएको छ। नेपाली सेनाले असार मसान्तसम्ममा घाँटी बगर इलाकामा गोरेटो बनाइसक्ने र त्यसपछि माथिल्लो भूमिमा नेपाली भूमिबाट जान सकिने जनाएको छ। गोरेटो समेत नहुँदा खलंगाबाट तिङकर लिपुलेक जान भारतीय पास लिएर सीमा पारीको बाटो प्रयोग गर्नुपर्ने बाध्यता छ। सेनाले हिजोबाट घाँटी बगर इलाकामा गोरेटो निर्माणका लागि इन्जिनियर र अन्य प्राविधिक सहित सेनानीको कमाण्डमा 45 जनाको प्लाटुन खटाइसकेको सैनिक प्रवक्ता विज्ञानदेव पाण्डेले जानकारी दिनुभयो।
शिक्षा, स्वास्थ्य र जीवनयापनको स्तरका आधारमा मापन गरिने मानव विकास 30 वर्षमा पहिलो पटक घट्न सक्ने संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम युएनडीपीले प्रक्षेपण गरेको छ। मानव विकासको आधारभूत क्षेत्रमा कोभिड-19ले पारेको प्रभावले अनुभूति धेरै देशमा भइरहेको विज्ञप्तिमा उल्लेख छ। अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफले 170 देशको प्रति व्यक्ति आय ऋणात्मक हुने भन्ने तथ्याङ्क पनि युएनडीपीले उल्लेख गरेको छ। त्यस आधारमा यो वर्ष विश्वव्यापी प्रति व्यक्ति आम्दानी 4% घट्ने अनुमान गरिएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। कोरोना संक्रमण फैलिन नदिन सरकारले लकडाउन गरे पनि खाद्यान्न आयातमा कमी आएको छैन। लकडाउनको 56औं दिन चैत 11 देखि जेठ 5 सम्म 1,83,200 टन खाद्यान्न आयात भएको भन्सार विभागको तथ्याङ्क छ। विभागका तथ्याङ्क अधिकृत मोहन पुडासैनीले भन्नुभयो, गत वर्ष वैशाखमा 90,000 टन खाद्यान्न आएको थियो। लकडाउनका बेला 2 महिनामा पनि त्यति नै परिमाणमा आयात भएको छ। तथ्याङ्क विश्लेषण गर्दा खाद्यान्न आयातमा कमी छैन, लकडाउनमा बढेकै देखिन्छ। खाद्यान्न बाहेक अन्य अत्यावश्यक वस्तुको आयात पनि बढ्दै गएको छ। विभागका अनुसार चैत 11 देखि 20 सम्म दैनिक 75 करोड़ रुपियाँ बराबरको अत्यावश्यक वस्तु आयात भएको छ। चैत 21 देखि 30 सम्म दैनिक आयात 85 करोड़ रुपियाँ पुगेको थियो। वैशाख 1 देखि 10 सम्म दैनिक 90 करोड़ र वैशाख 11 देखि 20 सम्म दैनिक 1 अर्ब 30 करोड़को आयात भएको छ। पुडासैनीले भन्नुभयो, वैशाख 21 देखि 31 सम्म पुनः बढेर दैनिक 1 अर्ब 88 करोड़ रुपियाँ बराबरको आयात भएको छ। अहिले पनि आयात उस्तै छ। उद्योगी व्यवसायी पनि खाद्यान्नमा समस्या नभएको बताउँछन्। उनीहरूको अनुसार लकडाउनको केही साता माग अत्याधिक बढे पनि अहिले त्यस्तो छैन। माग घटेकाले खाद्यान्नमा आत्तिनुपर्ने अवस्था नभएको व्यवसायीको भनाइ छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चक्रवात अम्फान नामक आँधीका कारण हावाहुरीसँगै आएको भारी वर्षाका कारण भारतको पूर्वी क्षेत्र र बङ्गलादेशमा गरी कम्तीमा 15 जनाको मृत्यु भएको छ। आँधीले दुवै देशमा घरको छाना उडाएको र कैयौँ रुखहरू ढलेको बीबीसीले उल्लेख गरेको छ। आँधी आउनु अघि 30 लाख मानिसलाई सुरक्षित स्थानमा सारिएको छ। तीमध्ये धेरै बङ्गलादेशका रहेका छन्। कोरोना भाइरसको महामारीका बीच आएको प्राकृतिक प्रकोपका कारण जनजीवन थप प्रभावित भएको बीबीसीले जनाएको छ। निश्चित सामाजिक दूरी कायम गर्नुपर्ने नियम भए पनि स्थानान्तरण गरिएका मानिसहरूको ठूलो संख्यामा कठिन देखिएको बीबीसीले उल्लेख गरेको छ।
अब खेल प्रसङ्ग। इङ्ग्लिस प्रिमियर लिग इपिएलमा गरिएको परीक्षणका क्रममा मंगलबार 6 संक्रमित भेटिएका छन्। त्यसमा बर्नलीका सहायक प्रशिक्षक इयान वार्न पनि छन्। इपिएलले त्यसको अघिल्लो दिन मात्र 748 खेलाडी र प्रशिक्षकमा कोभिड-19 परीक्षण गरेको थियो। इपिएलले संक्रमित पाइए पनि कसैको नाम दिएको छैन। तर बर्नलीले प्रेस विज्ञप्ति जारी गर्दै भनेको छ, कोभिड-19 परीक्षणका क्रममा क्लबका सहायक प्रशिक्षक इयान वार्न संक्रमित पाइएको छ। बर्नलीका अनुसार इपिएलको नियमअनुसार इयान अब 7 दिन आइसोलेसनमा बस्नेछन्। इपिएलमा मंगलबारदेखि नै समूहगत प्रशिक्षण सुरु गरिएको छ। लिग अर्को महिना फर्कने प्रयासमा छ।
अब मौसम सम्बन्धी जानकारी। स्थानीय वायु र अम्फान चक्रवातको प्रभावले देशको पूर्वी र मध्य भागमा पूर्ण बदली भई वर्षा भइरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मुलुकको मध्य पूर्व भूभागमा मौसम पूर्ण बदली रही पश्चिमी भूभागमा आंशिक बदली रहनेछ। मध्य पूर्वी र पश्चिमी भूभागका केही स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। पूर्वी, पश्चिमी तथा मध्य उच्च हिमाली भूभागका केही स्थानमा हल्कादेखि मध्यम हिमपातको समेत सम्भावना रहेको महाशाखाले जनाएको छ। केही बेर अघि 18.6 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 30 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5 बजेर 12 मिनेटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 50 मिनेटमा हुनेछ।
हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 8 बजे हामी डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई सुरज र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।
रेडियो कान्तिपुर।
र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।